साथी हो, बेस्ट फ्रेन्ड। गाडी नै आउँदैन त यार, डराउँदैछ यो। म पनि डराउ, मलाई पनि डर लाग्छ हाइटदेखि चाहिँ। अनि अब हामी उहाँ चाहिँ बिल काट्छौँ। हाइटदेखि मलाई डर लाग्छ। डराइरहेछ यिनीहरू पनि। म चाहिँ डराएर पकाडेर बसिरहेको छु। हेलो साथीहरू, नमस्ते, जोरले, welcome back to my next vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ। म पनि यहाँ एकदमै सन्चै छु। यहाँ हुनुहुन्छ रिङ्कु राई है, अनि मेरो साथी। अब हामी चाहिँ बेसी नोइज आयो यो गाडीकोले है। हामी चाहिँ यहाँ बस स्टपमा गाडी पर्खिरहेको छौँ। सेन्ट्रलको त्यो एआइए पिङमा चढाउनु जान आँटिरहेको छु मैले चाहिँ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन चाहिँ अल गर्न चाहिँ अवश्य नभुल्नु होला। आजको भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ, लाइक कमेन्ट सेयर गर्नु होला। Keep watching and stay tuned. हेर्दै गर्नु आजको भिडियो के कस्तो लाग्छ है त। कस्तो लाग्दैछ त हङकङको घुमाइ बसाइ?
राम्रो लाग्दैछ, रमाइलो लाग्दैछ।
बिल्डिङहरू ठुलो ठुलो होइन?
साथीहरू पाउँदा त रमाइलो लाग्छ, एक्लै
एक्लै भयो भने चाहिँ बिजोक हुन्छ, हराउँछ फेरि यो कता।
सुरु सुरुमा यस्तै हुन्छ होला।
कति दिन भयो?
म 4 दिन जस्तो भयो होला हौ, 5 दिन जस्तो भयो आएको चाहिँ।
मेरो चाहिँ स्कुलको साथी हो, बेस्ट फ्रेन्ड। गाडी नै आउँदैन त यार, कति बजिसक्यो। रिङ्कु राई गाडी आएन, वेटिङमा छौँ हामी चाहिँ गाडीको साथीहरू। अनि हामी चाहिँ गाडीमा चढेर जान्छौँ, डाइरेक्ट उतै गएर देखाउँछु है त, होइन? गाडीमा फेरि के भिडियो गरिराख्नु, टाउको दुख्छ। डाइरेक्ट हामी पिङ चढेको देखाउँछौँ। दुईजना फेरि डराउने डराउने, हाइटदेखि डराउने डराउने छौँ नि त। हेरौँ कस्तो हुन्छ, हेर्दै गर्नु होला।
Keep watching, guys.
ल साथीहरू, हामी चाहिँ यहाँ एआईको सेन्ट्रलको एआइए हङकङ अब्जर्भेटरी भन्ने के हो, हङकङ अब्जर्भेटरी के हो? सेन्ट्रलको चाहिँ हङकङ अब्जर्भेसन विलमा चाहिँ आइपुगिसक्यौँ। अब हामी यहाँ चढ्छौँ है। डराउँदैछ यो, म पनि डराउ, मलाई पनि डर लाग्छ हाइटदेखि चाहिँ। अनि अब हामी उहाँ चाहिँ बिल काट्छौँ, यहाँ बिल काट्छौँ, अनि यहाँ लाइन लागेर चढ्नु जान्छौँ है त। सुरुमा बिल काट्नुपर्छ। काउन्टर हो साथीहरू, एकजनाको चाहिँ $20 है। अनि एउटा होल प्राइभेट गऱ्यो भने, बुकिङ गऱ्यो भने चाहिँ 170 अरे। हामीले चाहिँ टिकट पनि लिइसक्यौँ। अब यहाँ लाइन लागेर जान्छौँ, वेट गर्छौँ। हावा चाहिँ कस्तो आएको छ भने कत्रो फ्यान हेर्न यहाँ। ल अब हामी चाहिँ यहाँ लाइन लाग्छौँ साथीहरू, अनि चाहिँ हाम्रो पाला आएपछि डाइरेक्ट चढेको देखाउँछौँ है त। अब चाहिँ पाला आउन आँट्यो साथीहरू हाम्रो। हामी चाहिँ दुईजना मात्रै छौँ यहाँ, अरू लाइनमा हुनुहुन्छ अरू साथीहरू चाहिँ। हामी चाहिँ दुईजना मात्र। चढेर चाहिँ डराउने होला, म त चिउ चिउ हुन्छ, डर लाग्छ मलाई त, हाइटदेखि डर लाग्छ। माथिबाट भ्यू त राम्रो देखिन्छ, त्यही पनि भ्यू त राम्रो देखिन्छ साथीहरू, त्यही पनि मलाई चाहिँ डर लाग्छ।
डर भन्दा पनि टाउको।
三个圈如果不舒服的话，可以按上面那个红色紧急按钮。
इमर्जेन्सी भयो भने उयो गर्नु भने चिउ आउँछ यार मलाई त। हामी चाहिँ चढिसक्यौँ साथीहरू। अब डर लाग्छ मलाई चाहिँ, चिउ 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 हुन्छ है। अनुहार हेर्नुपर्छ अहिले यसको पनि। सिउ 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 भइहाल्छ क्या। वाउ साथीहरू, कस्तो दामी भ्यू देख्यो होइन? पकार्न डराउँदैछ रिङ्कु राई।
छैन डर लागेको त, टाउको
दामी देखिरहेछ भ्यू चाहिँ। पर चाहिँ यो चाहिँ घोप्टे घर भन्छौँ हामी चाहिँ नेपालीमा है।
घर हो। उता काउलुन देखिरहेछ अलिअलि, काउलुन साइडतिर। चढ्नु चाहिँ मन लाग्छ तर डर लाग्छ, के गर्नु, हाइटदेखि अलिक डर लाग्छ क्या गाइज मलाई चाहिँ। तपाईँहरूलाई डर लाग्छ कि लाग्दैन प्लिज कमेन्ट। मान्छे चढाउँदो रहेछ साथीहरू, त्यही भएर चाहिँ हामी चाहिँ माथि आएर बसिरहेछौँ। दुईजनै डर्छेरी डर्छेरी बसिरहेछौँ, फेरि के गर्नु। ए, यो पनि अलिक डराउँछ, म पनि डराउँछु हाइटदेखि। जिन्दगीमा गाह्रो छ साथीहरू, म कसरी बोल्दैछु तपाईँहरू आफै विचार गर्नु होला। भ्लग बनाएपछि अलिअलि बोल्नै पर्यो, डर लागि लागि भए पनि के गर्नु जिन्दगानीमा। हेर्नु त राम्रो राम्रो। अब सिसा नभएको भए त डर लाग्दैन थियो होला जहीँ पुगे पनि। I mean यस्तो ट्रान्सप्यारेन्टवाला सिसा होइन, क्लोज बन्द भएको भए त, बन्द भएको भए त के चढिन्थ्यो पनि होला र होइन। भ्युै नदेखेपछि को चढ्थ्यो र नि। डराएर हाँस्दैछ यो चाहिँ,
छैन हौ डर लागेको।
डराएर हाँस्दैछ। झार्नु आँटेन त हौ। है ल माथि माथि लग्यो है। अब चाहिँ फेरि अब तल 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 तल। म अनि चाइना जाँदाखेरि त होइन खेल्नु त खेलेँ, खेल्ने कुराहरू सबै हो, तर आँखा चिम गरेर खेलेँ, केही पनि देखिनँ डरले कि। Wow guys, त्यस्तो हो क्या, म अलिक हाइटदेखि मलाई डर लाग्छ।
केटीहरू अनुहार।
डराइरहेछ यिनीहरू पनि। उताको यस्तो बिल्डिङ देखिरहेको छ, अरू चाहिँ फोटोसोटो खिचिरहेको छ। कन्स्ट्रक्सन हुँदो रहेछ यहाँ, अलिअलि यस्तो के के बनाउँदो रहेछ। हेर्दिनँ म त है, डर लाग्यो मलाई।
उभै।
तलतिर जाँदैछ है, तलतिर जाँदैछ है, केटी डराउँदैछ है, म पनि डराउँदैछु। योलाई चाहिँ डर लागेन अरे।
लागेको छैन कि तल जाँदा चाहिँ अलिक कस्तो।
तँलाई नि घुमाउनु ल्याएको अनि तै डराएर हुन्छ त। अनि यहाँ आएर अनि यस्तो यो नचढे पनि के के
राम्रो लागेको अर्थ के हो
होइन हाँसै मलाई डर लाग्यो होला। यसलाई त मजा भएर रहेछ नि हौ मा। मुनि हेर्दाखेरि कस्तो टाउको दुख्दो रहेछ क्या।
नहेर्नु त मुनि हो, पर पर हेर्नुपर्छ।
म त हेर्दिनँ कहीँ पनि, आँखा चिम गरेँ।
पर हेर्न।
तल झर तल आएपछि अलिक आनन्द आनन्द हुँदो रहेछ, रिल्याक्स भयो क्या।
अब अझै दुईचोटि छ होइन?
अझ अब दुई फन्क, भर्खर एक फन्क हुँदैछ बिस्तारै। त्यो चाहिँ नेपालमा खेल्छ नि, के अरे त्यो रोटेपिङ, त्यो त कसरी खेल्छ होला है मान्छेहरूले?
ओइ झन् त्यो पोलो पस्किरहेछस् न यस्तो यस्तो गरेर।
त्यो त पिनी के हो त्यस्तो भएको। अनि उतापट्टि देखाउनु पर्छ उताको क्या त्यस्तोहरू। यो चाहिँ यसको यो तार सार होला है, रलिङ सोलिङ के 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 हो।
होला नि।
पारीको भ्यू चाहिँ यस्तो छ है साथीहरू, धेरै खासै भ्यू देखिँदैन आँखाले हेर्दा मात्र अलिक है। अब आँखाले हेर्न सकिँदैन, यत्रो माथि हाइटमा गएर मोबाइलको थ्रुमा हेर्दैछु मैले चाहिँ। डर लागेपछि कसको के लाग्छ र होइन, डर लागेपछि कसको के जान्छ र। अब यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै तमरपाक हुँदै, यहाँ छ तमरपाक चाहिँ, त्यहाँबाट डुलाउँदै उहाँ छ त्यहाँ हरियो चौरी, यही बाटो सिधै जाने हो क्या, हिँड्दै हिँड्दै जाने हो।
कुन हो तमर
साथीलाई तमरपाक घुमाइदिने हो। केटी डराउँदैछ
मलाई त डर लागेको छैन है साथीहरू।
के अरे
डर लागेको छैन है मलाई चाहिँ।
हो, म चाहिँ डराएर पकाडेर बसिरहेको छु।
मजा आइरहेछ,
यहाँ केटी पनि डराउँदैछ।
राम्रो लागिरहेछ।
डर लागेको छ ल साथीहरू, नहाँसिदिनु होला।
भुइँ भुइँ हेऱ्यो भने त लाग्छ क्या, माथि माथि हेर्नुपर्छ, पर पर।
पर परै त हेरिरहेको छु त हौ। कस्तो लाग्यो त, मजा आयो? नचढौँ होस् भन्थिस् त नि।
राम्रो लाग्यो। म तल हेरेको छुइनँ, टाउको दुख्छ तल हेऱ्यो भने।
ए पर पर हेर्दैछस्?
पर पर हेर्दैछु, त्यही भएर।
ल म नि पर पर हेरौँ है त। ल दुई फन्को भयो, दुई फन्को।
प्लेन अनि प्लेनबाट पनि त तल मलाई बाहिर हेऱ्यो भने नि यस्तो धेरै उयो लाग्छ कि, त्यही भएर म हेर्दिनँ कहिले,
टाउको दुख्छ? अनि हेर्दिनस्? म त हेर्छु,
हेर्दिनँ, फोटोसोटो केही खिच्दिनँ पनि, चुप लागेर बस्छु।
मजा लाग्छ हेर्नु।
सुतेर
त्यही यसरी जाँदैछ जाँदैछ जाँदैछ।
अब लास्टमा चाहिँ अलिक छिटो लाग्छ।
साथीहरू हामीले यो चढी पनि सक्यौँ,
तर हामीले चाहिँ यो फोटो पनि बनाइसक्यौँ है।
फोटो पनि बनाइसक्यौँ। दुईटा एक एकवटा
दुईटा $100 पर पिसलाई।
पिस। अनि यो चाहिँ के छ, भालु के भन्छ यसलाई, के हो त नि?
टाउको भालु यो उयो होला हौ, गोरिल्ला होला हौ।
गोरिला, गोरिला, गोरिला। ए अब हामी जाँदैछौँ घुमी हिँड्दै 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 जाने हो।
मैले हेमन्तालाई चाहिँ एकजना साथी खोजेको छु।
के डेटिङ जानुलाई खोजिदिएको भए त हुन्थ्यो, के गर्नु साथीहरू, खोजिदिएको छैन र पो त।
यहाँ है पुरा वाइट वाइट लुगामा टक्क उभिएर हेमन्तालाई हेरिरहेको छ।
अरू ल साथीहरू हामी चाहिँ यहाँ चढेर पनि 3 राउन्ड लगाउँछ अनि घुमिसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ, अब यहाँबाट हिँड्दै हिँड्दै तमर पार्कतिर घुम्दै घुम्दै जान्छौँ। यहाँ चाहिँ समुद्र साइड, यो चाहिँ सेन्ट्रल हो।
यहाँ फोटो खिचिदिन्छु।
लकिदिन्छु बस्नु। अब हामी चाहिँ हिँड्दै हिँड्दै जान्छौँ साथीहरू। आजको भिडियो के कस्तो लागिरहेको छ, इन्जोय गर्नुभएको छ कि छैन? अनि तँलाई चाहिँ कस्तो लाग्दैछ?
इन्जोय गर्नु होला, नराम्रो लागे पनि राम्रो मानेर हेरिदिनु होला।
तँलाई चाहिँ कस्तो लाग्छ त्यो घुम्दा?
मलाई घुम्दा एकदमै रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ, डर लागेन खासै,
डर लागेन त्यो उसमा? मलाई चाहिँ डर लाग्यो, मैले चाहिँ मुनि हेरेको थिएँ, त्यही भएर पनि होला अलिअलि।
डर खासै लागेन, राम्रो लाग्यो।
कतिचोटि भइसक्यो चढेको आजसम्म। सुरुमा त नचढ्ने भन्दै थियो यो, अहिले पछिबाट त अनि राम्रै भयो अरे है।
राम्रै भयो, ठिकै लाग्यो, राम्रो लाग्यो, भ्यूहरू राम्रो देखिने रहेछ।
यही हो क्या। अब यहाँबाट हुँदै त तमर पार्क जाने हो। तमर पार्क चाहिँ यही हो साथीहरू। हामी चाहिँ अब हिँड्दैछौँ है। घाम लागे पनि हावा चाहिँ यस्तो आएको छ कि नि, शीतल टाइपकै भइरहेको छ,
कति राम्रो
शीतल टाइपकै भइरहेको छ। अनि हामी चाहिँ हिँड्दै जाँदैछौँ, न्यानो भइरहेको छ।
न्यानो भइरहेछ, न्यानो न्यानो खालको घाम लागेको छ।
म्याट ल्याएर ओछ्याएर बस्ने क्या, सुत्ने टाइपको।
जाने
घुम्दै जाने हो, घुम्दै घुम्दै। बिल्डिङहरू हेर न त्यहाँ कत्रो कत्रो, आँखाले नभ्याउने। मेरो भिडियो चाहिँ कस्तो लाग्दैछ साथीहरू? अल्छी लागे पनि इन्जोय गरिदिनु होला, मलाई धेरै बोल्न आउँदैन पनि। यो बोल्छ नि, बोल त, बोल न। मेरो भ्लगमा यसो एकै शब्दहरू यसो भन्नुहोस् त, भन्नुहोस् त मेरो युट्युब फ्यामिलीलाई भन्नु है।
बिचमा के भन्नु र, लाइक कमेन्ट सेयर एन्ड subscribe गरिदिनु होला।
अनि
अनि त्यसपछि के अरे त्यो स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है।
एड्स स्किप नगरी साथ दिनु होला। धन्यवाद। मेरो दुई शब्द म यहीँ टुङ्गाउन चाहन्छु भन्न,
साथै यो मेरो दुई शब्द चाहिँ अहिलेलाई यहीँ नै टुङ्ग्याउन चाहन्छु।
यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते। धेरै बोल्न आउँदैन, के को जे पाइ त्यो हाल्ने हो,
हेर्छ होला,
केही हुँदैन, केही हुँदैन, होइन त?
केही हुँदैन।
होइन, हालिदिने हो। यस्तै पनि नर्मल भ्लग यस्तै त हुन्छ नि, घुमेको हिँडेको गफ गरेको खाएको। कस्तो चाहिँ अरू कस्तो चाहिँ बनाउनु त अनि यताबाट जाउँ मास्तिरबाट
कस्तो चाहिँ बनाइदिनु भन्नुहोस् त साथीहरू, तपाईँहरूलाई कस्तो भिडियो चाहिँ मनपर्छ? तपाईँहरूको
राय दिनुहोस् होइन।
राखिदिनुहोस् कमेन्ट बक्समा।
कमेन्ट टुङ टुङ झारिदिनुहोस्। कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ हेमन्ताकोबाट?
त भन त लु, कस्तो चाहन्छस्?
मलाई त जस्तो भए पनि हुन्छ।
हेर्छस् नि?
हेर्छु त, नहेरेर चाहिँ कसले चाहिँ हेर्छ तेरो?
साँच्चै?
साँच्ची। के हो यो, उयो हो कि क्या हो?
मेमोरी पनि हुन्छ नि त यसो हामी घुमेको डुलेको भिडियो पछि हेर्दा होइन?
पछि हेर्दा हेमन्ताको छोराछोरीले हेर्छ। मेरो मम्मी मेरो मम्मी त भ्लगर हुनुहुन्थ्यो भन्छ।
तेरो पनि छोराछोरीले हेर्छ? तेरोले पनि हेर्छ नि। हेर्नु त हेरिहाल्छु नि।
हेमन्ताकोमा हेमन्ताको हुन्छ होला सुरुमा, मम्मी हेर्छ अनि मेरो पछि रोहितसँग म आउँछु।
पार्क हेर त, इन्सपिरेसन लेक जाने नि प्लान हुँदैछ।
राम्रो छ होइन? त गएको?
कस्तो मजाको भ्यू देखिरहेको छ क्या है, मजाले निलो पानी। क्यामेरामा चाहिँ कस्तो लाग्छ, तर आँखाबाट हेर्दा चाहिँ मजाले, आँखाले हेर्दा चाहिँ कस्तो दामी भइरहेछ। के हो यो, टाइफुन आयो जत्तिकै हावा आउँछ त हौ। के साह्रो कपाल उडाएको छ उस्तै। यहाँ चाहिँ ड्राई पिकनिक आउँदा चाहिँ बेस्ट हुन्छ है, साथीहरूसँग फ्यामिलीहरूसँग खानासाना के के अब खानेकुराहरू लिएर आयो है घरबाट, नत्र दोकानहरू किनेर बसेर खाँदा चाहिँ यसो भ्यू हेर्दै मजा आउँछ क्या। अझै रातिको पनि डेको पनि भ्यू उत्तिकै राम्रो देखिन्छ, हेर्नु चाहिँ मजा आउँछ मजा। यो फ्लावरलाई के भन्छ है? हँ? डेलिया?
बगनबेली कि के भन्छ?
यहाँ चाहिँ फ्लावर कस्तो दामी रहेछ है। म त अरू बेला पनि आएको हो, त्यही पनि आज साथीसँग पनि फेरि आएको होइन। कस्तो लाग्यो त ठाउँ? राम्रो लाग्यो? आनन्द ग्रिनरी है। अझै आज हावा आएर कति शीतल टाइपको भइरहेछ क्या। ड्राई पिकनिक आउनुलाई चाहिँ दामी ठाउँ छ। बिल्डिङहरू हेर न, आँखाले नभ्याउने नभ्याउने बिल्डिङ हेर त कति अग्लो नि, अझ डिजाइन डिजाइन क्या, त्यही पनि पुरा यस्तै छ हङकङ। घुम्नुलाई मजा, काम गर्नुलाई साह्रो। त्यही त, खानु रेस्ट गर्नुको टुङ्गो छैन होइन। यो चाहिँ बाटो। यहाँ
नजिकै पो रहेछ तेरो घर चाहिँ यहाँदेखि है।
ल साथीहरू, अब हामी चाहिँ घुमेर ओरेर पनि घर जाँदैछौँ है। आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई? I think अब राम्रो लाग्यो होला है, यसो भ्यू हेर्नु पाउँदा, सहर बिल्डिङहरू समुद्रहरू होइन। अब धेरै बोल्नु त आउँदैन, त्यही पनि यसो भ्यूले चाहिँ राम्रो लाग्यो होला भ्यू हेर्नु पाउँदा चाहिँ, मेरो भिडियोको थ्रुबाट भए पनि है। अनि जो पनि हङकङ घुम्न आउनुभयो भने चाहिँ यो ठाउँ चाहिँ घुम्नुलाई चाहिँ मिस नगर्नु होला है, राम्रो छ। अनि हामी चाहिँ घुमेर यसो अलिअलि भिडियो बनायौँ, मेमोरी भयो। आजको भिडियो यस्तै भयो। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। अनि मेरो च्यानलमा जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर बेल आइकन चाहिँ अलमा राख्नु चाहिँ नबिर्सिनु होला। अब म बाई गर्छु।
बाई बाई, फेरि भेटौँला।
Thank you so much for watching. Bye bye साथीहरू, see you in my next vlog. Keep watching, stay tuned. Bye गर।
बाई साथीहरू।